अब लागौँ इपिलिपिल घाँस खेती। बाह्रै महिना हरियो रहिरहने भए तापनि वर्षायाममा बढी मौलाउने र बहुवर्षीय कोसे जातिको बहुवर्षीय रुखमध्ये इपिलिपिल सबैभन्दा महत्त्वपूर्ण पोसिलो कोसे घाँस बाली हो। सन् 1980 को दशकतिर इपिलिपिलमा आक्रमण गर्ने सिलिङ किराको प्रकोप घट्दै गएकाले यसको खेती राम्रोसँग गर्न सकिने सम्भावना देखिन्छ। साधारणतया अन्य घाँसहरू केही वर्षायाममा मात्र हुने, केही हिउँदोयाममा मात्र हुने हुँदा यो तर इपिलिपिल बाह्रै महिना हरियो भई उत्पादन लिन सकिने भएकाले यसको महत्त्व बढी देखिन्छ। हाल विश्वमा 22 जातिका इपिलिपिलको जानकारी भइसकेको छ। यीमध्ये सबैभन्दा बढी जनावरले रुचाउने र पोषक तत्त्व बढी भएको जातहरूमध्ये न्युकोसेल्फा मानिन्छ। इपिलिपिलको जरा जमिनभित्र गहिरोसम्म जाने हुनाले सुक्खायाममा पनि राम्रो भइरहन्छ। हाम्रो देशमा यसको खेती मध्य पहाड र तराईमा हुने भएकाले पूर्व मेचीदेखि पश्चिम महाकालीको तराई र मध्य पहाडमा फैलिएको पाइन्छ। यसको उत्पत्ति मेक्सिकोमा भएको मानिन्छ। यो मेक्सिकोमा उत्पत्ति भई संसारभरमा गर्मी हावापानी भएका देशहरूमा फैलिएको छ। कतिपय गर्मी देशहरूमा त स्थायी रूपमा नै खेती गर्ने गरिएको पाइन्छ। नेपालमा यसका दुई तीनवटा जातहरू हुने गरेका छन्। तीमध्ये ल्युक्युना, फिजीमा, भैमै रहेका छन्। यो गरम हावापानीमा हुने घाँस हो। यो खेती तराईदेखि मध्य पहाडको 1500 मिटरको उचाइमा राम्रो गर्न सकिन्छ। यो चिसो हावापानीमा राम्रोसँग फस्टाउन सक्दैन। तुसारो खप्न नसक्ने हुनाले बढी तुसारो पर्ने स्थानहरूमा हाँगा तथा टुप्पा मर्ने हुन्छ, तर पछि पलाएर आउँदछ। वार्षिक 750 मिलिलिटरभन्दा बढी पानी पर्ने स्थानमा यो घाँस फस्टाउँदछ। यो घाँसले सुक्खा राम्रोसँग खप्न यसका लागि आवश्यक पर्ने माटो। यो घाँस लगाउनका लागि खासै राम्रो माटोको आवश्यकता पर्दैन, तर पानी निकास हुन जरुरी छ। धेरै अम्लीय माटोमा राम्रोसँग हुर्कन सक्दैन। जग्गा तयारी तथा लगाउने तरिका। यसलाई दुई तरिकाले लगाउन सकिन्छ। सधैँ बिउ छर्न वा नर्सरी बनाएर बिरुवा सार्न सकिन्छ। बिउ छर्नुभन्दा अगाडि बिउलाई उम्लिएको पानीमा डुबाएर तुरुन्तै झिक्ने र छहारीमा सुक्ने सुसुप्तपन हराएर जान्छ र बिउ चाँडै उम्रन्छ। सोझै बिउ छर्दा प्रति 1 मिटरको दूरीमा 10वटा बिउ छर्नुपर्छ। नर्सरीबाट बिरुवा सार्दा बिरुवा उल्लेखीय पात हटाएर सार्नुपर्छ। पोलिथिनको थैलामा बिरुवा उमारी रहनु पर्दैन। आवश्यक बिरुवाको लागि फागुनको सुरुतिर नर्सरी स्थापना गर्ने र बर्सातको सुरुवातमा अग्लो भएको बिरुवा सार्नु उपयुक्त हुन्छ। बिउ सिधै बारीमा छर्ने हो भने जेठको अन्त्य वा असारको सुरुमा बिउ छर्नु राम्रो मानिन्छ। बिरुवा रोपेको पहिलो वर्षको सुरुमा गोडमेल तथा बिरुवाको सुरक्षा। घाँसको उत्पादन। इपिलिपिललाई ठुलो रुख बनाएर राख्नु हुँदैन। यसलाई जमिनबाट अलिकति माथि काट्ने गर्नुपर्दछ र चाँडो चाँडो काट्ने गरेमा गुणस्तरीय घाँस उपलब्ध हुन्छ। साधारणतया वर्षामा प्रत्येक 2 महिनामा 2 पटक काट्दा उचित हुन्छ। ढिलो गरेर काट्ने गरेमा वा रुख बनाएर घाँस उत्पादन कम हुन्छ। यसलाई काट्यो भने अति राम्रोसँग पलाउने गर्दछ, तर भाँच्यो भने राम्रोसँग पलाउन सक्दैन। यो घाँस उगार्ने पशुहरूका लागि अति पोसिलो मानिन्छ। यसबाट वर्षैभरि हरियो घाँस उत्पादन गर्न सकिन्छ, तर हिउँदोमा भन्दा वर्षायाममा बढी उत्पादन हुने गर्दछ। इपिलिपिलका समस्याहरू। मिमोसिन यो विषालु एमिनो एसिड हो जसले इपिलिपिललाई जोरदार रूपमा विश्वमा फैलाउन रोकेको थियो, तर यसको समस्या उगार्ने जनावरमा त्यति नहुने भएकाले का वर्षहरूमा यसलाई समस्याका रूपमा लिने गरिएको पाइँदैन। त्यस्तै सिलिङ, यो एउटा हरियो रङको सानो किरा हो। यसले इपिलिपिलको पालुवालाई नष्ट गर्दछ। यसको आक्रमणमा सन् 1990 को दशकमा विश्वमा असाध्यै चर्को थियो, तर आजकल प्राकृतिक रूपमा यसको सङ्ख्या घट्दै गइरहेकाले यसलाई समस्याका रूपमा लिने गरिएको पाइँदैन। पोषक तत्त्व र पाचनशीलता। यो घाँस जनावरको लागि असाध्यै मिठो घाँस हो। प्रोटिनको हिसाबले यो घाँस असाध्यै महत्त्वपूर्ण छ। यसमा सुक्खा पदार्थको हिसाबले 25% कुट प्रोटिन पाइन्छ भने यसको पाचनशीलता 75 देखि 85% सम्म हुन्छ। हस्त, धन्यवाद। जय कृषि।